शिक्षण योजना र विकासको दोस्रो भाग लिएर म उपस्थित भएको छु। एकाइ 2 कै दोस्रो टपिक्स अनि दोस्रो भाग एउटै भागमा समावेश गर्न नसकिएका कारणले मैले दोस्रो भाग लिएर उपस्थित भएको छु र म यसलाई स्क्रिन सेयर गर्न चाहन्छु। पहिलो भागमा योभन्दा अगाडि प्रस्तुत गरेको थिएँ भने दोस्रो भागमा मैले आएको छु। दैनिक पाठ्ययोजनाको महत्त्व निम्नानुसार रहेको छ। शिक्षकले कक्षामा गर्ने शिक्षण सिकाइका गतिविधिहरूलाई सङ्गठित र व्यवस्थित बनाउँदछ। विद्यार्थीलाई के, किन, कसरी, कति शिक्षण गर्ने भन्ने बारेमा स्पष्ट मार्ग निर्देश गर्दछ। शिक्षकमा आत्मविश्वास बढाउनुको साथै योजनाबद्ध रूपमा शिक्षण गर्ने बानीको विकास गराउँछ। शिक्षणलाई परिणाममुखी, प्रभावकारी एवं मनोरञ्जनात्मक बनाउन मद्दत गर्दछ। कक्षा शिक्षण र सिकाइको लागि निर्धारण गरिएको समयको अधिकतम उपयोग गर्न सघाउँछ। विद्यार्थीमा आत्मविश्वास र अनुशासनको भावना विकास गराउँछ। कक्षा क्रियाकलापलाई सिलसिलेवार, क्रमबद्ध र सरलदेखि जटिलको क्रममा सञ्चालन गर्न मार्गनिर्देश गर्दछ। शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्दछ। सिकाइ उपलब्धि र उद्देश्य प्राप्तिको मापन गर्न वस्तुनिष्ठ मूल्याङ्कनका तरिकाहरूको छनौट गर्न मद्दत गर्छ। नवप्रवेशी शिक्षकलाई शिक्षण मार्गदर्शन प्रदान गर्दछ। अब मैले दैनिक पाठ योजनापछि एउटा सामाजिक अध्ययनको इतिहासलाई पल्टाउन चाहे। त्योभन्दा अगाडि यसमा ब्याट्री लो भएको सङ्केत दिएको छ। म चार्ज अन गर्छु है त। चार्ज अन भएको छ। सामाजिक अध्ययनमा इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, जनसङ्ख्या शिक्षा, दर्शनशास्त्र, मनोविज्ञान, शिक्षण परिचय, उद्देश्य र शिक्षण विधिका बारेमा म चर्चा गर्न गइरहेको छु। सामाजिक अध्ययनमा इतिहास शिक्षण कसरी गर्ने त? मानव सभ्यताको प्रारम्भदेखि वर्तमानसम्मका जीवनका सामाजिक, आर्थिक, सांस्कृतिक, मनोवैज्ञानिक, राजनीतिक गतिविधि लगायत प्रत्येक क्रियाकलापको स्पष्ट चित्रण गर्ने विधालाई भनिन्छ। ग्रिक शब्द हिस्टोरियाबाट अपभ्रंश हुँदै अङ्ग्रेजीमा हिस्ट्री शब्द बनेको। हिस्टोरियाको अर्थ what has actually happened in the past भन्ने हुन्छ। नेपाली शब्द इतिहासलाई पनि विद्वानहरूले आआफ्नै तरिकाले व्याख्या गरेका छन्। इतिहासका जानकार प्राध्यापक दिनेशराज पन्तले इतिहासबाट सब बनेको शब्द इतिहास, अर्थात् इति यस्तो ह अवश्यै आश भएको, यस्तो अवश्यै भएको भन्दछ। यसरी बुझ्दा विगतमा भए गरेका तथ्य घटनाको जानकारी दिने विषयलाई इतिहास भनिन्छ। तथ्यपरक घटना हुनु पर्यो। फेरि सामाजिक अध्ययनमा इतिहासका विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा इतिहासलाई एक विषय क्षेत्र वा एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तहमा इतिहासलाई र हाम्रो विगत शीर्षकमा 14 कार्यघण्टा र आधारभूत तह कक्षा 6-8 लाई 20 कार्यघण्टा हुने गरी व्यवस्था गरिएको छ। माध्यमिक तहमा 14 कार्यघण्टा र आधारभूत तहमा चाहिँ 20 कार्यघण्टा हुने गरी तय गरिएको छ। अब यो उद्देश्य हेर्दाखेरि मानिस र समाज सम्बन्धमा अध्ययन गरी असल चारित्रिक गुणको विकास गर्न, वर्तमानको मूल्याङ्कन र भविष्यको आकलन गर्न, राष्ट्रिय भावनाको विकास र सो अनुरूपको व्यवहार रूपान्तरण गर्नका लागि समालोचनात्मक र सृजनात्मक सिपको विकास गर्न, सामाजिक योग्यता तथा क्षमताको विकास गराई समायोजनमा योग्य बनाउन, विश्व संस्कृति सभ्यता आदिको ज्ञान वृद्धि गरी अन्तर्राष्ट्रिय भावना र विश्व बन्धुत्वको चिन्तन तथा व्यवहार निर्माण गर्न, तर्क चिन्तन कल्पना र निर्णय क्षमतालाई उजागर गर्न, शान्ति र सामाजिक न्यायलाई प्रवर्धन गर्नका लागि पनि यो यसको उद्देश्यहरू रहेका छन्। अब इतिहास शिक्षणमा प्रयोग हुने विधिहरू हेरौँ। कथात्मक वा कथा कथन विधि। इतिहासमा त कथा हो, पौराणिक कथाहरू भनिदिने हो भने बच्चाको अभिनय, कथा गर्ने बेलामा सतर्क भएर भन्ने त अभिनय विधि, व्याख्यान विधि, वाद विवाद विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, छलफल विधि, परियोजना कार्य विधि, समस्या समाधान विधि, खोज तथा अन्वेषण विधि। सामाजिक अध्ययनमा भूगोल शिक्षणको परिचय। पहिला भूगोल शब्द भू र गोल मिलेर बनेको छ, जहाँ भूको अर्थ जमिन वा पृथ्वी र गोलको अर्थ वर्णन वा अध्ययन हो। अत पृथ्वी वा भूमिमा रहेका विभिन्न अवयव तत्त्वहरूको विश्लेषण गर्ने शास्त्र भूगोल हो। यसै गरी ग्रिक भाषाका दुई शब्द जियो र ग्राफियाबाट अङ्ग्रेजी शब्द जियोग्राफी बनेको हो। जियोको अर्थ भूमि र ग्राफीको अर्थ अध्ययन हो। भूगोल अध्ययन अन्तर्गत नदी, नाला, पहाड, झरना, माटो, जङ्गल, हावापानी आदि पर्दछन्। इराटोस्थेनिजलाई भूगोलका पिता भनिन्छ। सामाजिक अध्ययनमा भूगोलका विषयवस्तुहरूलाई मैले गरेपछि सामाजिक अध्ययनमा भूगोलका विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा भूगोललाई एक विषय क्षेत्र वा एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 मा भूगोललाई एकाइ 6 हाम्रो पृथ्वी शीर्षकमा 18 कार्यघण्टा र आधारभूत तह कक्षा 6-8 लाई एकाइ 7 मा 20 कार्यघण्टा हुने गरी व्यवस्था गरिएको छ। अब मानिस र वातावरण बीचको अन्तर सम्बन्ध पत्ता लगाई सो अनुरूप कार्य गर्नका लागि अनि हावापानी सम्बन्धमा जानकारी प्रदान गरी व्यवहार परिवर्तन गर्नका लागि, विश्व बन्धुत्वको ज्ञान दिई भाइचाराको सम्बन्ध स्थापित गर्नका लागि, समालोचनात्मक र प्रयोगात्मक सिपको विकास गर्न, विपद र यसको व्यवस्थापन सिप विकास गर्न, स्रोत साधनको पहिचान गरी बुद्धिमत्तापूर्वक तिनको उपयोग गर्नका लागि भूगोल अध्ययन आवश्यक परेको हो। तर्क चिन्तन र निर्णय क्षमतालाई सुदृढ गर्न, नेपाल र विश्वको भौगोलिक अवस्था तथा तथ्यहरूको पहिचान एवं नक्सा कार्य सिक्नका लागि पनि भूगोल र भूगोल शिक्षणका लागि प्रयोग हुने विधिहरू, प्रयोग विधि है, प्रयोग विधि, त्यसपछि अभिनय विधि, व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, समालोचनात्मक चिन्तन विधि, परियोजना कार्य विधि, समस्या समाधान विधि आदि रहेका छन्। योभन्दा बढी केही विधिहरू छन् भने कमेन्ट बक्समा थपिदिनु होला। सामाजिक अध्ययनमा समाजशास्त्र शिक्षणलाई हेर्ने हो भने ग्रिक शब्द सोसियोस आर लोगस मिलेर अङ्ग्रेजी शब्द सोसियोलोजी भएको हो, जहाँ सोसियस अर्थ सोसाइटी र लोगसको अर्थ स्टडी हुन्छ। यसरी समाजको अध्ययन गर्ने शास्त्र वा विधालाई समाजशास्त्र भनिन्छ। सन् 1838 मा अगस्ट कम्तेले सोसियोलोजी भनी नामकरण गरेका थिए। त्यसैले यसलाई समाजशास्त्रका पिता भनिन्छ। सामाजिक प्रक्रिया, सामाजिकरण, समाजको विकासक्रम, सामाजिक समस्या र समाधान आदि समाजशास्त्रका क्षेत्र हुन्। सामाजिक अध्ययनमा समाजशास्त्रको विषय। सामाजिक अध्ययनको नाम र पहिचान मुख्य गरी समाजशास्त्रसँग निकट छ। सामाजिक अध्ययन नै यही विषयको नामबाट सूत्रपात गरिएको हो समाजशास्त्रको। समाजशास्त्र विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा समाजशास्त्रलाई एक विषय क्षेत्र वा हाम्रा आर्थिक क्रियाकलाप नामाकरण गरी एउटा एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 मा समाजशास्त्रलाई एकाइ 1 मा हामी र हाम्रो समाजमा 8 कार्यघण्टा तथा एकाइ 4 मा सामाजिक समस्या र समाधानमा 12 कार्यघण्टा बनाई समावेश गरिएको छ। यसै गरी आधारभूत तह कक्षा 6-8 मा एकाइ 1 मा हामी र हाम्रो समाजमा 16 कार्यघण्टा तथा एकाइ 4 मा सामाजिक समस्या र समाधानमा 20 कार्यघण्टा हुने गरी व्यवस्था गरिएको छ। अब उद्देश्य, मानिस र समाज बीचको अन्तर सम्बन्धमा जानकारी सामाजिकरण गर्न, सामाजिक गतिशीलता र समाज विकासको धारणा प्रदान गर्न, विविधताको पहिचान गरी स्वको सम्मान र गौरव गर्न, सामाजिक प्रक्रियालाई आत्मसात गरी त्यसको दायरा फराकिलो बनाउन, मानव र वातावरण बीच अन्तर्क्रिया गर्न, सामाजिक परिवर्तनलाई स्वीकार र आत्मसात गर्न आदि रहेको छ। समाजशास्त्र शिक्षणमा प्रयोग हुने विधिहरू: प्रयोग विधि, अभिनय विधि, व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, समालोचनात्मक चिन्तन विधि, परियोजना कार्य विधि, समस्या समाधान विधि, खोज तथा अन्वेषण विधि आदि रहेको छ। सामाजिक अध्ययनमा राजनीति शास्त्रको शिक्षण कसरी गर्ने त? ग्रिक शब्द पोलिसबाट अङ्ग्रेजी शब्द पोलिटिक्स भएको, पोलिटिक्सको उत्पत्ति भएको, जहाँ पोलिसको अर्थ सिटी स्टेट अर्थात् नगर राज्य हुन्छ। यसरी नगर राज्यसँग सम्बन्धित अध्ययन गर्ने शास्त्र वा विधालाई राजनीति शास्त्र भनिन्छ। एरिस्टोटललाई राजनीति शास्त्रका पिता मानिएको छ। सामाजिक अध्ययनमा राजनीति शास्त्रको विषय, सामाजिक अध्ययनमा राजनीति शास्त्रका विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विषय विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा राजनीति शास्त्रलाई एक विषय क्षेत्र वा नागरिक चेतना नामाकरण गरी एउटा एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 मा राजनीति शास्त्र शिक्षालाई एकाइ 5 मा 18 कार्यघण्टा र आधारभूत तह कक्षा 6-8 एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकारमा 20 कार्यघण्टा हुने गरी व्यवस्था गरिएको छ। र उद्देश्यहरू हेर्दा चरित्र चित्रण गरी देशभक्त आदर्श नागरिक तयार गर्नका लागि, भातृत्व र विश्वबन्धुत्वको भावना जागृत गराउनका लागि, अधिकार र कर्तव्यप्रतिको बोध गराई सचेतपूर्वक सोको प्रयोग गर्नका लागि, लोकतान्त्रिक आचरणको विकास गर्दै सिपयुक्त स्वावलम्बी नागरिक निर्माण गर्नका लागि, मानवता र मानवीय मूल्यका भावना विकास गर्नका लागि। अनि राजनीति शास्त्र विषय कसरी शिक्षण गर्ने त? प्रयोग विधि छँदैछ। राजनीति शास्त्र शिक्षणमा प्रयोग हुने विधिहरूको बारेमा चर्चा गर्दै यसमा ट्युन आयो है। प्रयोग विधि रहेको थियो भूमिका अभिनय विधि, व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि र one stay other stay, one stay other stray भन्ने विधिहरूका बारेमा। अनि सामाजिक अध्ययनमा अर्थशास्त्र शिक्षण ग्रिक शब्द ओइकोनोमियाबाट अङ्ग्रेजी शब्द इकोनोमिक्स भएको हो, जहाँ ओइको अर्थ हाउस वा घर र नोमियाको अर्थ म्यानेजमेन्ट अर्थात् व्यवस्थापन हुन्छ। यसरी घरेलु प्रबन्ध र व्यवस्थापन गर्ने शिक्षा अर्थशास्त्र हो। अर्थात् आर्थिक कारोबार सम्बन्धीको शिक्षा दिने एक विषय अर्थशास्त्र हो। सन् 1776मा युरोपमा जब यस विषयको जन्म भएको थियो, यस विषयको स्वतन्त्र अस्तित्व र नामाकरण समेत भएको थिएन। The wealth of nation पुस्तकका रचनाकार एडम स्मिथले अर्थशास्त्रलाई राज्यको सम्पत्ति बढाउने तरिका खोजी गर्ने शास्त्र भनेका र यस विषयमा चर्चामा ल्याएकाले एडम स्मिथलाई अर्थशास्त्रका पिता भनिएको हो। सूक्ष्म र बृहत गरी अर्थशास्त्र दुई प्रकारको हुन्छ। सामाजिक अध्ययनमा अर्थशास्त्र विषयको स्थानलाई हेर्ने हो भने सामाजिक अध्ययनमा अर्थशास्त्रका विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा अर्थशास्त्रलाई एक विषय क्षेत्र वा हाम्रा आर्थिक क्रियाकलाप नामाकरण गरी एउटा एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 मा अर्थशास्त्र शिक्षालाई एकाइ 8मा 15 कार्यघण्टा र आधारभूत तह 6-8 एकाइ 6मा 20 कार्यघण्टा हुने गरी व्यवस्था गरिएको छ। देशको आर्थिक कारोबार, आर्थिक क्षेत्रको पहिचान गर्न, आय आर्जनका क्रममा संलग्न हुन प्रेरित गर्दै स्वावलम्बी नागरिक तयार पार्न, श्रमप्रति सम्मान गर्न र मितव्ययी बानी निर्माण गर्न, स्रोत र साधनको पहिचान गरी समुचित प्रयोग गर्न, नेपालमा पर्यटन विकासका सम्भावना र चुनौतीको विश्लेषण गर्न, सहकारीको अवधारणा बोध गरी यसको आर्थिक विकासमा योगदान बताउन र वैदेशिक रोजगार र वैदेशिक व्यापारको महत्त्व प्रस्तुत गर्नका लागि पनि यसको महत्त्व प्रस्तुत गर्नु यसको उद्देश्य रहेको छ। उपभोक्ता अधिकारप्रति सचेत र यसको मूल्य मान्यता अनुरूपको व्यवहार गर्नुपर्ने पनि अर्थशास्त्रको उद्देश्य हो। अब अर्थशास्त्र शिक्षण गर्दाखेरि 10वटा विधिहरू यहाँ टिपोट गरिएको छ। प्रयोग विधि रहेको छ, भूमिका अभिनय विधि छ, व्याख्यान विधि छ, छलफल विधि छ, स्रोत व्यक्ति आमन्त्रण विधि छ, प्रश्नोत्तर विधि छ, समालोचनात्मक चिन्तन विधि छ, परियोजना कार्यविधि छ, समस्या समाधान विधि छ, खोज तथा अन्वेषण विधि छ। सामाजिक अध्ययनमा मानवशास्त्र शिक्षण। ग्रिक शब्द एन्थ्रोपोज र लोजिया मिलेर अङ्ग्रेजी शब्द एन्थ्रोपोलोजी बनेको हो, जहाँ एन्थ्रोपोजको अर्थ मानव र लोजियाको अर्थ साइन्टिफिक स्टडी, वैज्ञानिक अध्ययन हो। यसरी मानवको विकासक्रम, संस्कृति, रहन सहन, मानव व्यवहार तथा क्रियाकलापको वैज्ञानिक अध्ययन गर्ने विधा वा शास्त्रलाई मानवशास्त्र भनिन्छ। फ्रान्ज बोआस अमेरिकन मानवशास्त्रका पिता हुन्। सामाजिक अध्ययनमा मानवशास्त्रका विषयवस्तुलाई महत्त्वका साथ शिक्षण सिकाइमा सिफारिस गरिएको छ। विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा मानवशास्त्रलाई एक विषय क्षेत्र वा एक एकाइमा आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 मानवशास्त्रका विषयवस्तुलाई एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यतामा 14 कार्यघण्टा तथा एकाइ 1 लगायतका क्षेत्रमा समावेश गरिएको पाइन्छ भने यसै गरी आधारभूत तह कक्षा 6-8 एकाइ 2 मा हाम्रो मानव मूल्य मान्यता 20 कार्यघण्टा तथा एकाइ 1 लगायतका अन्य क्षेत्रहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा समावेश गरिएको पाइन्छ। अब मानव जातिको उत्पत्ति र विकासक्रम सम्बन्धी जानकारी दिनु पर्यो। मानव भाषा, संस्कृति, जीवनशैली, व्यवहारको पहिचान गरी विशेषता पत्ता लगाउनु पर्यो। मानवको शारीरिक, सांस्कृतिक, सर्वाङ्गीण पक्षको विश्लेषण गर्नु पर्यो। परम्परागत कला, संस्कृति, सिप आदिको अध्ययन गरी तिनको वर्तमानमा सृजनशील प्रयोग गर्न र मानवशास्त्रका सैद्धान्तिक ज्ञानलाई व्यवहारमा प्रयोग गर्नका लागि यो मानवशास्त्रको आवश्यकता परेको हो। मानवशास्त्र शिक्षणमा प्रयोग हुने विधिहरू हेर्दा प्रयोग विधि, भूमिका अभिनय विधि, व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, समालोचनात्मक चिन्तन विधि, परियोजना कार्य विधि, समस्या समाधान विधि, खोज तथा अन्वेषण विधि आदि रहेका छन्। सामाजिक अध्ययनमा जनसङ्ख्या शिक्षा शिक्षण। ल्याटिन शब्द पपुलसबाट अङ्ग्रेजी शब्द पपुलेसन बनेको हो, जसको अर्थ पिपुल वा जनता हो। निश्चित समयमा निश्चित ठाउँमा बसोबास गर्ने मानिसको जम्मा सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। यसरी मानिसको सङ्ख्या, त्यसको बनावट, आकार आदिको अध्ययन नै जनसङ्ख्या शिक्षा हो। जनसङ्ख्याको गणितीय तथा तथ्याङ्कीय अध्ययन वा वैज्ञानिक अध्ययनलाई जनसाङ्ख्यिकी भनिन्छ। जनसाङ्ख्यिकी वा जनसङ्ख्या अध्ययनको का पिता जोन ग्राउन्डलाई भनिन्छ। सामाजिक अध्ययनमा जनसङ्ख्या शिक्षाको स्थान कस्तो छ त? सामाजिक अध्ययनमा जनसङ्ख्या शिक्षालाई एक अभिन्न अङ्गको रूपमा लिइन्छ। सामाजिक अध्ययन विषयमा जनसङ्ख्या शिक्षालाई प्रमुखताका साथ आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह 9-10 जनसङ्ख्याका विषयवस्तुलाई एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापनमा 8 कार्यघण्टा गराई समावेश गरिएको छ। यसै गरी आधारभूत तह कक्षा 6-8 मा 8 जनसङ्ख्या र यसको व्यवस्थापनमा 12 कार्यघण्टा गराई समावेश गरिएको छ। अब जनसङ्ख्याको उद्देश्यलाई हेर्ने हो भने जनसङ्ख्या र जनसाङ्ख्यिक अवस्था पहिचान गर्न, जनसङ्ख्या र गुणस्तरीय जीवनको अन्तर्सम्बन्ध विश्लेषण गर्न, जनसङ्ख्यालाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्न, बसाइसराई र जनसङ्ख्या व्यवस्थापनको सम्बन्ध पत्ता लगाउन, जनसङ्ख्याको आकार, वितरण र जनघनत्वलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्न, विश्वको जनसङ्ख्या वृद्धिको प्रवृत्ति पत्ता लगाई विश्लेषण गर्न। जनसङ्ख्या शिक्षणमा प्रयोग हुने विधिहरू प्रयोग विधि, भूमिका अभिनय विधि, व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, ओन हिस्ट्री, अदर हिस्ट्री। अब सामाजिक अध्ययनमा दर्शनशास्त्रको शिक्षण कसरी गर्ने त? ग्रिक शब्द फिलोसोफियाबाट अङ्ग्रेजी शब्द फिलोसोफी र नेपालीमा दर्शनशास्त्र भएको हो, जहाँ फिलोसोफिया दुई शब्द फिलोस प्रेम र सोफिया ज्ञान मिलेर बनेको छ।
अतः दर्शनलाई ज्ञानप्रतिको प्रगाढ प्रेम भाव वा लगाव भनी बुझिन्छ। यसै गरी कुनै व्यक्ति वा विशेष समूहको विचार, सोच र मानसिकता पनि दर्शन भनी बुझिन्छ। दर्शन जीवन र जगतलाई हेर्ने आँखा हो। दर्शन भनेको मानिसको विश्व दृष्टिकोण हो। विश्व दृष्टिकोण भनेको विश्वप्रतिको दृष्टिकोण, विश्व जगतलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो। दर्शनलाई प्रकृति, जीवन र समाज चिन्तनको विकासका चालक नियमहरूको अध्ययन गर्ने शास्त्र र पद्धति हो। यसरी मानवसँग सम्बन्धित मन, ज्ञान, वास्तविकता, कारण वा अन्य यस्तै मानव जीवन जगतको विषयमा धारणाको अध्ययन गर्ने शास्त्रलाई दर्शन शास्त्र भनिन्छ। प्रकृति, मानव समाज र मानवीय चिन्तनको विकासका नियमको विज्ञान दर्शन शास्त्र हो। यसले जीवन ज्योति प्रदान गर्दछ। यसले जीवन र जगतलाई बुझ्ने तथा बदल्न सक्ने लागत राख्दछ। पाइथागोरसले सर्वप्रथम फिलोसोफीको प्रयोग गरेका थिए भने यसलाई सन्तुलन समुन्नत बनाउने कार्य सुक्रातले गरेको हुनाले सुक्रातलाई नै दर्शनशास्त्रका पिता भनिन्छ। सामाजिक अध्ययनमा दर्शनशास्त्रको विषयको स्थान हेर्ने हो भने सामाजिक अध्ययन एकीकृत र समन्वयात्मक विषय हो। यसमा सामाजिक विज्ञानका विषयवस्तुलाई व्यवहारसँग एकाकार गराई सिकाई सहजीकरण गरिएको हुन्छ। अत विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा दर्शनशास्त्रको क्षेत्रलाई पनि विशेष महत्त्वका साथ आबद्ध गरिएको छ। वर्तमान पाठ्यक्रम माध्यमिक तह कक्षा 12 मा दर्शनशास्त्रका विषयवस्तुलाई एकाइ 1 र 4 अन्तर्गत समावेश गरिएको छ। यसैगरी अन्य कक्षाहरूमा दर्शनशास्त्रका विषयहरूलाई कतै मानव मूल्य त केही सिपका रूपमा प्रत्यक्ष लुप्त र पाठ्यक्रममा आबद्ध गरिएको छ। तार्किक क्षमता विश्लेषण गरी सत्यमा पुग्ने सिपको विकास गर्नका लागि यो राखेको हो। विश्व ब्रह्माण्ड, आत्मा, मानिस र प्रकृतिबारे बुझ्न मानव मूल्यका व्यवहारहरू सिरोपन गरी अनुशासन र चरित्र निर्माण गर्नका लागि, चिन्तन गर्ने क्षमताको विकास गर्नका लागि, ज्ञानका स्रोतहरूको खोजी गरी जीवनमा प्रयोग गर्नका लागि हो दर्शनशास्त्र शिक्षणमा प्रयोग हुने विधिहरू। व्याख्यान विधि, छलफल विधि, स्रोत व्यक्ति आमन्त्रण विधि, प्रश्नोत्तर विधि, समालोचनात्मक चिन्तन विधि, समस्या समाधान विधि, खोज तथा अन्वेषण विधि। सामाजिक अध्ययनमा मनोविज्ञानको शिक्षण कसरी गर्ने त? मनोविज्ञान शब्द अङ्ग्रेजी साइकोलोजी शब्दको नेपाली रूपान्तरण हो। साइकोलोजी शब्द ग्रिक भाषाको साइकी र लोगसबाट बनेको हो। यसको अर्थ हुन्छ सोल प्लस साइन्स, आत्मा विज्ञान। यसरी आत्मालाई आत्माको विज्ञान वा अध्ययन भनिन्छ। मनोविज्ञान अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान हो। यसले व्यक्तिको सामाजिक क्रियाकलापका अतिरिक्त शारीरिक क्रियाकलापको अध्ययन गर्दछ। विलियम वुन्टलाई मनोविज्ञानका पिता भनिन्छ। सामाजिक अध्ययनमा मनोविज्ञान विषयको स्थानलाई हेर्ने हो भने सामाजिक अध्ययन एकीकृत र समन्वयात्मक विषय हो। यसमा सामाजिक विज्ञानका विषयवस्तुलाई एक व्यवहारसँग एकाकार गराई सिकाइ सहजीकरण गरिएको हुन्छ। अतः विद्यालय शिक्षाको हरेक कक्षाको सामाजिक अध्ययन विषयमा मनोविज्ञानलाई विशेष महत्त्व दिएको छ। मनोविज्ञान विषयहरू लुप्त पाठ्यक्रममा आबद्ध गरिएको पाइन्छ। सिकारुको वृद्धि र विकासको अवस्था पहिचान गरी सिकारु व्यवहार प्रदर्शन गर्न अनि सिकाइ स्थानान्तरणका सिद्धान्तहरूको व्यवहारमा रूपान्तरण गर्न व्यक्तिका रुचि, उमेर, चाहना आदि पक्षलाई मध्यनजर गरी सिकाइ कार्यलाई प्रभावकारी बनाउन र सिकारुलाई संवेगात्मक विकासप्रति सचेत गराउनका लागि उमेरसँगै हुने विविध परिवर्तनको सिकारुलाई जानकारी दिनु मनोविज्ञान शिक्षणमा प्रयोग हुने विधिहरू हेर्दा व्याख्यान, छलफल, स्रोत व्यक्ति, प्रश्नोत्तर, समालोचनात्मक, समस्या समाधान विधि, खोज तथा अन्वेषण विधिहरू रहेका छन्। अब हामी योजनापछि विधि मात्र, अब विधि बाँकी छ है त, यो 17 पेजको छ। सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने महत्त्वपूर्ण विधिहरू छलफल विधि, व्याख्यान विधि, प्रश्नोत्तर विधि, आगमन विधि, निगमन विधि, अभिनय विधि, अन्वेषण विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, अवलोकन, कथा कथन, क्षेत्र भ्रमण, समन्वयात्मक चिन्तन, समूह सूक्ष्म शिक्षण, यी नाना थरीका शिक्षण विधि छन्। ल अब हेर्नुहोस्, शिक्षण विधि भनेको के हो त? यी यावत पक्षहरूबाट अब हामी छिर्दाखेरि शिक्षण विधि भनेको के हो त? शिक्षण सिकाइका क्रममा शिक्षकले विद्यार्थीको निश्चित व्यवहार परिवर्तनका उद्देश्यले अवलम्बन गर्ने उपाय, तौर तरिका वा माध्यमलाई शिक्षण विधि भनिन्छ। शिक्षण विधि निर्दिष्ट सिकाइ उपलब्धि हासिल गर्नका लागि प्रयोग हुने मार्ग र शिक्षक, विद्यार्थी एवं विषयवस्तु बीच सम्बन्ध स्थापित गर्ने सेतु हो। शैक्षिक प्रणालीमा हाल शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र समन्वयात्मक गरी तीन प्रकारका शिक्षण विधिहरू प्रचलनमा रहेका छन्। शिक्षण विधिको प्रयोग किन? सिकाइलाई सहज बनाउन, ज्ञान सिप जस्ता पक्षहरूको हस्तान्तरण गर्न, सिकाइलाई दिगो बनाउन, विषयवस्तुको ज्ञान हस्तान्तरण गर्न, सिकाइलाई वस्तुपरक र जीवन्त बनाउन, अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न, गरेर सिक्ने सिद्धान्तमा आधारित भएर शिक्षण गर्न आदि शिक्षण विधिको प्रयोग। सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने प्रमुख विधिहरू के के हुन् त? एउटा छ व्याख्यान विधि, जुन मैले प्रयोग गरिरहेको छु। यसलाई भन्छ लेक्चर मेथड। शिक्षणमा सबैभन्दा पुरानो प्राचीनतम विधि भनेको व्याख्यान विधि। शिक्षक बढी सक्रिय र विद्यार्थी मूलतः निष्क्रिय श्रोता हुने विधि हो व्याख्यान विधि। शिक्षक नियन्त्रित र सूचना केन्द्रित यस विधिमा छोटो समयमा धेरै सूचना प्रवाह गर्नका लागि बढी उपयुक्त हुन्छ। विद्यार्थीको सङ्ख्या बढी हुँदा र सीमित स्रोत र साधनको उपलब्धता हुँदा यो विधि प्रयोग गरिन्छ। तथापि विद्यार्थीको सहभागिताको अपेक्षा पुरा नहुनु, विद्यार्थीको सिकाइमा व्यक्तिगत आवश्यकता पुरा गर्न नसक्नु र शिक्षण सिकाइ कार्य अन्तर्क्रियात्मक नहुने हुनाले आजभोलि यस विधिलाई निरुत्साहित गरिएको पाइन्छ। ए लेक्चर मेथडबाट नपढाऊ है, अन्य आकर्षक विधिहरू फलो गर है भनेर भनिएको छ। अनि अर्को छ छलफल विधि। यो विधिबाट दुई वा दुईभन्दा बढी व्यक्ति वा समूह बीच विषयवस्तुमा आधारित भएर छलफल गराई निष्कर्ष निकाल्न लगाउन सकिन्छ। यसमा शिक्षक र विद्यार्थी बीच विषयवस्तुको प्रकृति, स्थान, स्रोत साधन आदिको आधारमा विभिन्न तरिकाले छलफलमा सहभागी बनाई सिकाइ कार्य सञ्चालन गरिन्छ।
शिक्षकहरूलाई सेवा सुविधामा कर्मचारीभन्दा माथि, निजामतीभन्दा माथि सेवा सुविधा त
आउने ऐनमा यो कुरा पनि स्पष्ट
स्पष्ट हुन्छ, स्पष्ट हुन्छ। अनि शिक्षकहरूले के भनेका छन्, निजामती सरह भनेका छन्। अब शिक्षकहरूलाई सेवा सुविधामा कर्मचारीभन्दा माथि, निजामतीभन्दा माथि सेवा सुविधा त
आउने ऐनमा यो कुरा पनि स्पष्ट
स्पष्ट हुन्छ, स्पष्ट हुन्छ। अनि
सम्पूर्णमा नमस्कार। म गुरु लक्ष्य मण्डल, शारदा मावि पोखरी, सङ्खुवासभा जिल्लाबाट। अहिले भइरहेको the voice of Nepal season 6 को the blind battle अनि नकआउट चरण हुँदै सङ्खुवासभा जिल्लाबाट विराट तामाङ भाइ लाइभ राउन्ड अर्थात् भोटिङ राउन्डमा प्रवेश गर्न सफल भएको छ।
सम्पूर्ण शुभचिन्तकहरूमा म यो हार्दिक अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो बढीभन्दा बढी अमूल्य भोट दिएर माया गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले भोटिङ गर्नको लागि चाहिँ खल्ती एप डाउनलोड गर्नुपर्ने हुन्छ। खल्ती एप डाउनलोड गरेर त्यसमा भएको भोटिङ अप्सनमा क्लिक गरेर विराट तामाङ भाइको फोटोमा क्लिक गरेर भोट गरिदिनु हुनको लागि चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय विराट, जय।
एकछिनको ब्रेकपछि छलफल विधि। यो विधिबाट दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच विषयवस्तुमा आधारित भएर छलफल गराई निष्कर्ष निकाल्न लगाउन सकिन्छ। यसमा शिक्षक र विद्यार्थी, विद्यार्थी र विद्यार्थी बीच र स्रोत व्यक्ति बीच, विद्यार्थी र सरोकारवाला बीच छलफल गराउन सकिन्छ। विषयवस्तुको प्रकृति र स्थान, स्रोत, साधन आदिको आधारमा विभिन्न तरिकाले छलफलमा सहभागी गराई वा बनाई कार्य सञ्चालन गर्न सकिन्छ। प्रश्नोत्तर विधिलाई हेर्ने हो भने कुनै शीर्षक तथा विषयवस्तुमा स्पष्ट हुनका लागि यो विधि प्रभावकारी अति उपयोगी मानिन्छ। प्रश्नोत्तर विधि अन्तर्गत विषयवस्तुको परिधिभित्र रहेर शिक्षकले विद्यार्थीलाई, विद्यार्थीले शिक्षकलाई, एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई, एउटा समूहले अर्को समूहलाई प्रश्न गर्ने र उत्तर दिने प्रक्रिया हो। यस विधिमा थोरै समयमा उत्तर दिन सकिने प्रश्न गर्नुपर्छ र एक प्रश्न र अर्को प्रश्न बीचको तालमेल हुने गरी सोध्नुपर्छ। शिक्षकले विद्यार्थीलाई प्रश्न सोद्धा समूहमा सोध्ने र व्यक्तिगत रूपमा व्यक्तिगत उत्तर लिने गरेमा कक्षाका सम्पूर्ण विद्यार्थीहरूको ध्यानाकर्षण गर्न सजिलो हुने हुँदा सिकाइ सहजीकरण सरल र प्रभावकारी बन्छ। शिक्षकले प्रश्न सोध्ने र प्रश्नको ठिक उत्तर आएमा धन्यवाद दिँदै जवाफ दोहोऱ्याइदिने गर्नुपर्छ र उत्साहित गराउनुपर्छ। विवादास्पद र आफूलाई स्पष्ट जानकारी नभएको विषयमा प्रश्न नसोध्ने, प्रश्न सोद्धा सकेसम्म हुन्छ हुँदैन, ठिक छ छैन जस्ता अत्यन्त छोटा उत्तर आउने प्रश्न कम सोध्ने गर्नुपर्छ। अब आगमन विधि। यो सामाजिक अध्ययन विषयको शिक्षण सिकाइको क्रममा सामाजिक अध्ययनका विभिन्न घटनाहरू प्रस्तुत गरी निष्कर्षमा पुगिन्छ भने त्यस्तो विधिलाई आगमन विधि भनिन्छ। आगमन विधिबाट शिक्षण गर्दा विशिष्टबाट साधारणतर्फ गइन्छ। आगमन विधि इन्डक्टिभ मेथडमा मुख्य सत्य पद खोजेर निकालिन्छ। यसले विशिष्टताबाट सामान्यीकरण गर्न मद्दत गर्छ। यस विधिबाट नयाँ ज्ञानको खोजी गरिन्छ। यसबाट नियम र सिद्धान्त सिर्जना गरिन्छ। शिक्षकले उदाहरणहरू प्रस्तुत गरेपछि विद्यार्थी स्वयं सामान्य सिद्धान्त खिच्न सफल हुन्छ। जस्तै मुगुका मान्छे बाक्लो लुगा लगाउँछन्, मुस्ताङका मान्छे बाक्ला लुगा सिलाउँछन्, सोलुखुम्बुका मान्छे बाक्ला लुगा लगाउँछन्। यी उदाहरणहरूबाट उत्तरी खण्डका बासिन्दा बाक्ला लुगा लगाउँछन् भन्ने सामान्य सिद्धान्त प्रतिपादन हुन्छ। यसरी प्राप्त ज्ञान सामान्यीकरण गर्न र नयाँ जानकारी प्राप्त गर्न निकै उपयोगी हुन्छ। यस विधिबाट नियमहरू र सिद्धान्तहरूको शिक्षण प्रभावकारी हुन्छ। निगमन विधिलाई हेरौँ। अब सामाजिक अध्ययन विषयको शिक्षणको क्रममा सिद्धान्त प्रस्तुत गरी सिद्धान्तको आधारमा घटनाहरूको व्याख्या गरिन्छ भने त्यसलाई निगमन विधि भनिन्छ। निगमन विधिमा साधारणबाट विशिष्टतर्फ गइन्छ। जस्तै मानिस मरणशील प्राणी हो भनी विद्यार्थीहरूलाई पहिले सैद्धान्तिक कुरा सिकाएर यही सिद्धान्तका आधारमा अन्य मानिसहरू मरेका हुन् भनी व्याख्या गरिन्छ भने त्यसलाई निगमन विधिबाट आएको शिक्षण प्रक्रिया भनिन्छ।
अभिनय विधिलाई हेर्ने हो भने सर्वप्रथम अभिनय गर्न उपयुक्त हुने विषय, त्यसको शीर्षक र विधि छनौट गर्नुपर्छ। त्यसपछि शिक्षकले विषय र त्यसको शीर्षक र विधि सम्बन्धमा राम्रोसित व्याख्या गरिदिनुपर्छ। पहिले शिक्षक आफैले र विद्यार्थीको सहयोग लिएर भूमिका र अभिनयको नमुना गरेर देखाइदिने। त्यसपछि केही विद्यार्थीहरूलाई आफूसित गर्न लगाएर भूमिका अभिनयको अभ्यास गराउँदा कार्य प्रभावकारी हुन पुग्छ। भूमिका अभिनय गराउँदा कक्षामा खिसी गर्ने, हाँसो गर्ने, हल्ला गर्ने, हिंसाबोध व्यक्त गर्ने, सङ्कोच देखिने, लाज मान्ने, धक मान्ने आदि व्यवस्था आउन सक्छ। यस्ता अवस्थालाई सामान्य रूपमा लिन विद्यार्थीलाई पहिल्यै तयार पार्नुपर्छ। एक दुई पटकमा विद्यार्थीले अभिनय प्रदर्शन गर्न र सिक्न सकेनन् भनेर सिकाउन छाड्नु हुँदैन। यसलाई निरन्तर सिकाइका रूपमा जारी राख्नुपर्छ। यो विधि विशेष गरेर तल्ला कक्षाहरूमा प्रभावकारी मानिन्छ। कुनै व्यक्ति, जीव, जनावर आदिका बारेमा ज्ञान सिप हासिल गराउन तिनीहरूको नक्कल गर्न लगाएर यो विधि प्रयोग गरिन्छ। यसमा कक्षामा कसैलाई पनि नकारात्मक प्रभाव पार्ने गरी अभिनय भने गराउनु हुँदैन। अन्वेषण तथा खोज विधि। कुनै समस्या वा विषय वस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने विधिलाई नै खोज विधि, डिस्कभरी मेथड भनिन्छ। विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै सिकाइ गर्ने कार्यलाई खोज विधि भनिन्छ। खोज विधिलाई दुई भागमा विभाजन गरिएको छ, निर्देशित खोज विधि, गाइडेड डिस्कभरी, अनिर्देशित खोज विधि। सामान्यतया साना कक्षाहरूमा शिक्षकले पूर्ण रूपमा निर्देशन गरी विद्यार्थीहरूले काम गर्न लगाई निष्कर्ष निकाल्ने विधिलाई निर्देशित खोज विधि भनेको हो। अब ठुला कक्षाहरूमा अनिर्देशित हुन्छ के? ठुला कक्षाहरूमा विद्यार्थी आफैले पूर्ण रूपमा काम गरी समस्याको समाधान पहिचान गर्ने र समस्याको वास्तविकता पत्ता लगाउने, आवश्यक तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कको विश्लेषण र निष्कर्ष निकाल्ने विधिलाई अनिर्देशित खोज विधि भनिन्छ। खोज विधिमा विद्यार्थी स्वयंलाई नै सिद्धान्त तथा नियम खोजी गर्न उत्साहित गर्नुपर्छ। विद्यार्थीहरूले आफै समस्याको हल निकाल्ने र समस्या समाधानको ढाँचामा खोजी गर्छन्। समस्या समाधान विधिलाई हेर्ने हो भने विद्यार्थीहरूलाई विषयवस्तुसँग सम्बन्धित कुनै समस्या दिने र ती समस्या समाधानको उपाय पहिचान गराउने प्रक्रिया नै समस्या समाधान विधि हो। यसमा समस्याको सही पहिचान, समाधानका विभिन्न विकल्पहरूको खोजी, विकल्पहरूको विश्लेषण, उपयुक्त विकल्पको छनौट र कार्यान्वयन आदि चरण हुन सक्छन्। विषयवस्तुको प्रकृति, सामान्य परिवेश र विद्यार्थीको सिकाइ स्तर आदिको आधारमा व्यक्तिगत वा समूहगत रूपमा समस्या समाधान गर्न दिन सकिन्छ। प्रदर्शन विधि। प्रदर्शन विधिमा शिक्षकले कक्षा कोठामा विषयवस्तुको प्रस्तुति सँगसँगै सम्बन्धित सामग्रीहरू वा कुराहरू विद्यार्थी समक्ष प्रस्तुत गर्नुपर्छ। शिक्षकले गरेको प्रदर्शनका आधारमा विद्यार्थीहरूले त्यसको अनुसरण गर्छन्। शिक्षकले प्रदर्शन विधिलाई सैद्धान्तिक र प्रयोगात्मक दुवै पाठहरूमा प्रयोग गर्न सक्छन्। कुनै पनि विषयवस्तु सँगसँगै सम्बन्धित वस्तु, यन्त्र वा साधनहरू, चित्र, तस्बिर, नक्सा, उपकरण, नमुना आदिलाई कुशलताका साथ सञ्चालन र व्याख्या गरी त्यसका बारेमा सिकाउने विधिलाई प्रदर्शन विधि भनिन्छ। रिचर्डका अनुसार प्रदर्शन सम्बन्धित विचार, तथ्य, सम्बन्ध वा घटना आदिको चित्रण गरी व्याख्या गर्ने प्रक्रिया प्रदर्शन हो। र अन्त्यमा शिक्षकले विषयवस्तुको प्रस्तुतिका साथै शैक्षिक सामग्रीको प्रदर्शन गरी शिक्षण गर्ने प्रदर्शन विधि हो। अवलोकन विधिमा के भनेको छ भने अवलोकन विधि एकछिन हामी अर्को एपिसोडमा उपस्थित हुनेछौँ। यो भिडियो लामो भएको कारणले गर्दा मैले यहीँ अन्त्य गरेँ। See you another day. Thanks for it.